के एमालेमा पुग्ला त कांग्रेसको सन्देश? कांग्रेस सभापति शेरबहादुर देउवाले सभापतिबाट विश्राम लिँदै पार्टी पुनर्गठनको बाटो खोलाए। नेतृत्व परिवर्तनको चर्को माग उठिरहेको बेला एमालेमा पनि अध्यक्षले यही बाटोमा जान्छन् भन्ने केन्द्रीय कमिटी बैठकले दबाब देला। नेताहरू भन्छन्, कुरा त उठ्ला तर ओली गल्दैन। जेनजी आन्दोलनबाट सत्ताबाट बाहिरिएका यी दुई दल एमाले र कांग्रेस पार्टी पुनर्गठनको तीव्र दबावमा छन्। यो दबावको बीच कांग्रेसले भने पार्टी पुनर्गठन र नेतृत्व हस्तान्तरणको यो बाटो पक्रेको सङ्केत देखिएको छ। केन्द्रीय समितिको मंगलबारको बैठकमा सभापति शेरबहादुर देउवाले अहिले राजनीतिक परिस्थितिको समीक्षा मात्र गरेनन्। उनले अब आफू कार्यकारी भूमिकामा नरहने स्पष्ट सन्देश दिए। त्यही सन्देश स्वरूप केन्द्रीय समितिमा उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी समेत दिनु पुगे। राजनीतिक रूपमा कांग्रेसभित्र देउवा कमजोर नहोलान्, तर उनले अहिले परिवर्तनपछि उठेको मागलाई सम्बोधन गर्ने बाटो पक्रेको छनक देखिएको छ। कांग्रेसले लिएको यही बाटोमा तत्कालीन सत्ताको नेतृत्वमा रहेको एमाले जान्छन् कि जाँदैनन् होलान्। आज सुरु हुने एमाले केन्द्रीय कमिटीको बैठकतिर यति बेला सबैको ध्यान सोझिएको छ। ललितपुरको एक पार्टी प्यालेसमा बस्न लागेको एमाले केन्द्रीय कमिटीको बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको समसामयिक राजनीतिक घटनाक्रम समेटिएको राजनीतिक प्रतिवेदन, राजनीतिक प्रस्ताव र विविध विषयमा छलफल गर्ने कार्यसूची रहेको प्रचार प्रसार प्रमुख राजेन्द्र गौतमले जानकारी दिइसकेको छन्। बैठकमा आसन्न पार्टीको राष्ट्रिय महाधिवेशनबारे पनि छलफल हुनेछ। बैठकमा भाग लिन जाने तयारीमा रहेको केन्द्रीय कमिटीका नेताहरूको अनुसार एमाले पनि कांग्रेस जस्तो नेतृत्व परिवर्तनको माग चर्को छ। त्यो माग अनुसारको निर्णय भने एमाले केन्द्रीय समितिमा हुने कुनै सम्भावना छैन। एमालेको संस्थापन पक्षले नेतृत्वलाई कायम राख्दै महाधिवेशनमा जाने र महाधिवेशनबाट फरक मत राख्नेलाई वैधानिक रूपमा पार्टी कमिटीमा आउन नदिने योजना रहेको सचिवालयको एक नेताले बताए। 3 दिनका लागि केन्द्रीय कमिटी बैठक राखिएको छ। सबैलाई बोल्न दिने र नेतृत्व ठिक छ भन्ने माहौल बनाउन खोजिएको देखिएको छ। ती नेताले भने, सचिवालयमा धेरै प्रश्न उठेपछि केन्द्रीय कमिटीबाट आफू सही छु भन्ने देखाउने प्रयास देखिन्छ। बैठकमा अध्यक्ष ओलीले वर्तमान घटनाको समीक्षासहित लिखित प्रस्ताव राख्ने तयारी पनि गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलन नेपालको युवाहरूको मौलिक विद्रोह थियो भन्ने मान्न तयार छैनन्। उनले यो कुरा सचिवालय बैठकमा पटक पटक र सार्वजनिक कार्यक्रममा पनि बताउँदै आएको छन्। यही कुरा केन्द्रीय कमिटीबाट पनि स्थापित गराउन चाहिरहेको हामीले बुझ्न सकिन्छ। एमालेमा सचिवालयको बहुमत सदस्यहरूले जेनजी आन्दोलनपछि पार्टीमा कमजोरी सच्याएर नेतृत्व परिवर्तनको बाटोमा जानुपर्ने धारणा राख्दै आएको छन्। यस्तो धारणा राख्ने नेताहरूको लागि अध्यक्ष ओलीले मैले देशको लागि घात हुने के गरेको छु, भ्रष्टाचार गरेको छु भन्दै आफू सक्दासम्म नछोड्ने जवाब दिए। सचिवालय बैठकमा एमाले नेतृत्व नछोड्न ओलीको अडानमा उपाध्यक्ष गुरु बराल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव विष्णु रिमाल सहितको पदाधिकारी समर्थनमा थियो। बाँकी बहुमत पदाधिकारी नैतिक जिम्मेवारी लिँदै ओली राजीनामा दिनुपर्ने पक्षमा उभिएको थिए। यसअघि ओलीलाई साथ दिँदै आएको विष्णु पौडेल र पृथ्वी सुब्बा गुरुङले समेत यथास्थितिमा एमाले अगाडि जान नसक्ने अडान थिए। तर सचिवालय बैठकमा सबै नेताको कुरा सुनेर ओलीले अन्त्यमा नेतृत्वलाई छाड्ने कुरा गरेनन्, महाधिवेशनमा जाने निर्णय गरे।